अहिले चाहिँ म इपिल काट्न जाँदैछु। बाख्राले चाहिँ भर्खर दुईवटा तिनवटा बोके पाएको छ, तिनवटा। यता अगाडि नै पाइसकेको रहेछ। अगाडि म उता बाहिर गएको थिएँ, थाहा भएन, अहिले आउँदाखेरि पाइसकेको रहेछ। अब घाँस काट्ने ड्युटी लाग्छ मेरो। अब इपिल काटिदिनु पऱ्यो, अब इपिल काटिदिनु पऱ्यो बाख्रालाई। एउटा चाहिँ अलि सानो छ, अरू चाहिँ ठिक ठिकै छन्, अरू ठ्याक्क राम्रै छन्। मुमे ए इपिल काटिदिनु पऱ्यो, धेरै होइन, थोरै थोरै राखिदिनु पऱ्यो। त्यो इपिल काट्नु पऱ्यो, यो अलि अप्ठ्यारो लाग्यो, त्यो काटिदिनु पऱ्यो। इपिलहरू त्यहाँ मम्मीले अगाडि नै काटिसक्यो अरू नै, त्यही भएर धेरै काट्नु पर्दैन, अलि इपिल खाला भनेर मात्रै हो। यो इपिल काटिदिनु पऱ्यो। पाहाडतिर यस्तो देखिरह। अब बेलुका बेलुका हुने टाइम पनि भइसक्यो, इपिल काटिदिनु पऱ्यो अब एकछिनमा। अहिले चाहिँ मैले इपिल नि काटिसकेँ। इपिल काटेको त्यो पुरै यसको त्यो डाली मात्रै लामो, अनि यो सानो सानो छोट्याएर छेकेर मैले बनाएको यो चाहिँ सानो सानो यसको यो यस्तो देखिरहेको क्या, यहाँ माथि पनि त्यस्तै छ क्या, डाली लामो अनि टुप्पा टुप्पामा मात्र घाँस क्या। त्यही भएर मैले यसलाई छेकेर छोटो बनाइसकेँ। अनि उताको रुखमा काट्न गएको, त्यो काट्न अलि नसकिने जस्तो भयो, अनि त्यही भएर फेरि मैले यताको रुखमा गएर काटेँ। सो अब यति नै हालिदिन्छु, अरू पनि छ घाँस त्यहाँ हाल्ने, अलि यो खान्छ कि भनेर यो काट्दै बाख्रालाई घाँस नि हालिसकेँ। म्या यो चाहिँ खतरा हुन्छ कि यो। यिनी दुइटा यता बसिया बसी छन्। यो चाहिँ अलिक खतरा होला जस्तो छ, यो अलिक ठुलो छ। यता हिँड, हिँड, हिँड। ए अब यिनी बाटालाई खेलाउने हुन्छ पछि। तिनवटा बोके बेचेर माला ए के खान लागिस् तैँले? उता जा उता। यो चाहिँ बलियो छ क्या, अलि टाइट छ अलि, बस। यो चाहिँ कडा हुन्छ जस्तो लागिरह। तिन यो सानो छ अलि, त्यो चाहिँ हल्का ठुलो छ, अनि यो चाहिँ झन् ठुलो छ। अब चाहिँ हात धुनु पर्ने हुन्छ। पुरै यहाँ टी सर्टभरि धुलो लगाइसक्यो, तरिका टी सर्टभरि धुलो लाग्छ क्या त्यो इपिलको त्यो धुलोले। प्लास्टिक जलाउनु पर्छ, फोहोर भएको प्लास्टिकहरू जलाउनु पर्छ त्यहाँ। फोहोरहरू यस्तो हावाले उडायो क्या। अब यिनी फोहोरहरूलाई आगो लाउनु पर्ने हुन्छ अब यहाँनिर। आगो जलाउनु। फोहोरहरू सबलाई आगो जलाइन्छ। यतातिर पुरै हावाले उडाएको छ क्या, यतातिर जता जता फोहोर छन् सबै टिपेर घर अलिअलि सफा राख्नु पर्यो। घर दैलो सफा गर्नुपर्छ क्या।
यस्तो छ। ए जल्दी गर्छ अब, हात धोएन म। ए माथि रुममा जानु पर्यो अब। यहाँ रहेछ यहाँ त्यो के भनेर आएको। उठ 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 बाबु। यो फटा भइसक्यो, यो तलै फटा हुन लागिसक्यो, पछि झन् के गर्ने यसले। उठ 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 उठ, यता आऊ तिमी, यता आऊ। म होइन तेरोमा, म होइन तेरोमा। हट, रोक रोक रोक, यता आइज के, यता आइज, रोक, उता बस त। हो यता आइज, हो यता बस। अरू छुबुक्क लाएर बसिरहन्। यसले चाहिँ अलि फटा गरेर यहाँ यिनीहरूको कान खाइदिनु लाग्यो यसले त। दुध भनेर यता हेर्दा आँखा त आइसकेको रहेछन् यिनीहरूका, आँखा आइसकेको रहेछन् तर देख्दैन कि हो यिनी आँखाले। बस बस त, यो चाहिँ डेन्जर होला जस्तो छ है। यो बहुत फुटी फुटी गरिरहेको छ यसले चाहिँ। सो अहिले चाहिँ सो गाइजहरू, अहिले चाहिँ हामी रारी जान लाग्छौँ। त्यो कपाल काट्न दुईजना झलकेर म जान लाग्छौँ। धेरै भइसक्यो कपाल नकाटे नि। यहाँ हिजो माछा मार्नले अनिदो छ, निद्रै पुगेको छैन हिजो। सो त्यो भिडियो पनि हेर्नु होला। अनि यो चाहिँ यहाँदेखि देखिरहेको तल चाहिँ त्यो राडी पायो। अहिले चाहिँ हामी जान लाग्छौँ यस्तो बाटोमा हिँड्दै सर लाएर। गाडी छ भने अलिअलि हिँड्यो भने पनि एक्सर्साइज हुन्छ। तपाईँको खाना खाएर निस्किनुपर्छ, अलिअलि एक्सर्साइज हुन्छ क्या शरीरलाई, त्यो पनि हो, डबल डबल फाइदा क्या। सो त्यही नै हो गाइज, अहिले देखाउँछु म के के गर्छु। So stay tuned. So अहिले चाहिँ हामी यहाँ मन्दिर आइसकेका छौँ। तल राडी गएर पनि हामी माथि आइसक्यौँ कपाल काटेर। नि यहाँ अटोमा आएको थियौँ, अटो गइहाल्यो। अब यहाँदेखि कता जान्छौँ, यत्तिकै टाइम पास गर्न लाग्यौँ यतातिर यसो मौसम हेर्न लागेको अहिले चाहिँ। सो एकछिन यहाँ बसेर, अस्ति नै आएको थिएँ तर एकछिन यहाँ बसेर अनि हावापानी खाएर अब एकछिनमा टक्क लगाएर निस्किनुपर्छ घरतिर। फेरि झ्याउ लाग्छ धेरै बाहिर पनि बस्नुहुन्न।